हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। प्रभाते यस्मिन्नभ्युदितसमये कर्मसु नृणां प्रवर्तेद् वै चेतो गतिरपि च सीतापहरणम्। गतो मैत्र्यं पृथिवी सुरकुलपतेर्या सतमहं नमामि श्री सूर्यं तिमिरहरणं शान्तशरणं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा भक्त भागवत हजुरहरू समक्ष हामीले श्री वामन पुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रवण गर्दै हुनुहुन्छ। उनै भगवती देवीले शुम्भ र निशुम्भको वध गर्नुभयो। अब यो समयमा देवताहरू अत्यन्त प्रसन्न भए। सबै देवताहरू मिलेर भगवतीको स्तुति गरे। नमोस्तुते भगवती पापनाशिनी, नमोस्तुते सुररिपु दर्पसातनी, नमोस्तुते हरिहर राज्यदायिनी, नमोस्तुते मखभुज कार्य कारिणी। हे भगवती पापनाशिनी, तपाईलाई नमस्कार छ। कसलाई नमस्कार छ? हजुर जो पापलाई नाश गरिदिने वाली हजुर हुनुहुन्छ नि, हजुरलाई नमस्कार छ। सुर शत्रुहरूका दर्पलाई दलन गर्ने वाली, सुरको पनि अनि शत्रुको पनि दर्प भनेको के? घमण्ड। त्यो घमण्डलाई दहन गर्ने वाली हजुर हुनुहुन्छ। हजुरले त त्यो घमण्डलाई, त्यो अहंकारलाई नाश गरिदिनुहुन्छ। तपाईलाई नमस्कार छ। भगवान श्री हरि विष्णु शंकरलाई पनि राज्य दिनेवाली हजुर हुनुहुन्छ। हजुरलाई नमस्कार छ। यज्ञको भागको भोक्ता देवहरूका कार्यलाई गर्ने वाली हजुर हुनुहुन्छ। हजुरलाई के छ? नमस्कार छ। नमोस्तुते त्रिदशरी पोक्षयं करी, नमोस्तुते शतमख पाद पूजिते, नमोस्तुते महिष विनाशकारिणी, नमोस्तुते हरिहर भास्कर स्तुते। देवताहरूले यहाँ यसरी स्तुति गरे। देवताहरूका शत्रुका नाश गर्ने वाली भनेको ती शत्रुहरूको विनाश गर्ने वाली तपाईलाई नमस्कार छ। इन्द्रद्वारा पूजित चरणवाली हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ। महिषासुरलाई विनाश गर्ने वाली पनि हजुर हुनुहुन्छ। हजुर भगवान श्री हरि विष्णु शङ्कर सूर्यबाट पनि स्तुति गरिने वाली हुनुहुन्छ। त यस्ता प्रकारले सुन्दर स्तुति भयो। अगाडि गएर पुलस्त्य र नारदजीको संवाद रहेको छ नि, हजुरहरूले सुन्दै हुनुहुन्छ कथा। यहाँनिर सोध्नुहुन्छ नारदजी, सोध्नुहुन्छ, त्यो समयमा कि कार्तिकेयले कसरी महिषासुर सहितको क्रौञ्च पर्वतलाई ध्वस्त बनाउनु भएको छ, अथवा नारदजीले सोध्नुभयो नि, कथम महिष क्रौञ्चो भिन्नः स्कन्देन सुव्रता एतन्मे विस्तराद ब्रह्मन् कथयस्वामित द्युते। विस्तारसँग यो बताउनुहोस्, स्कन्दले महिषासुर सहित क्रौञ्चलाई कुन प्रकारले मारे त, कसरी ध्वस्त बनाए क्रौञ्च पर्वतलाई? पुलस्त्य मुनि अगाडि गएर यो प्रश्नको उत्तर दिनुहुन्छ। शृणुष्व कथयिष्यामि कथां पुण्यं पुरातनीं यशो वृद्धिं कुमारस्य कार्तिकेयस्य नारद। नारद सुन्नुहोस्, कीर्तिलाई बढाउने वाला जो कुमार र कार्तिकेयको परम पवित्र प्राचीन कथा रहेको छ, जसले कार्तिकेयको यो आख्यानलाई सुन्दछन् उनीहरूको जीवनमा कीर्ति बढ्दछ। कीर्ति भनेको के त? कीर्तन। कसैले हजुरको महिमा गाइदिन्छ हैन, हजुरका बारेमा राम्रो भनिदिन्छ, कीर्ति कीर्तन हैन, यसरी बताइयो। यहाँ बताउन थाल्नुभयो, एकपटकको कुरा हो, भगवान शिवजीको त्यो तेज अग्निले खाएका थिए। त अग्निले खाएकोमा शिवजीको त्यो तेजले थिचेर अग्निको तेज नै के भयो त्यो समयमा स्खलित भयो, कमजोर भयो। त त्यस बेला अग्नि देवताहरू समक्ष जानुभयो। अग्नि कहाँ जानुभयो? देवताहरू समक्ष जानुभयो। यसरी बताइएको छ यहाँ। देवताहरूले अग्निलाई ब्रह्मलोकमा पठाइदिनु भयो, लौ न हामी त सक्दैनौँ ल, के भएर यस्तो भयो, हामी त कहाँ सक्छौँ र, ब्रह्माजी कहाँमा जानुहोस्। अब हेर्नुहोस् है, ब्रह्माजीका समक्षमा जानुहोस् भनिदिए देवताहरूले। देवताहरूले अग्निलाई ब्रह्मलोक पठाइदिए। बाटामा अग्नि कोसँग भेट भयो? गङ्गा कुटिलासँग के भयो? भेट भयो। ल हेर्नुहोस्, जाँदै थिए कसलाई भेट्न? ब्रह्माजीलाई भेट्नका लागि। को अग्नि? बाटोमा कोसँग भेट भयो? गङ्गासँग भेट भयो। अग्निले गङ्गालाई शिवको तेजलाई ग्रहण गरिदिन अनुरोध गरे। त्यो समयमा साह्रै दिव्य कथा छ है प्यारो भक्त भागवत। अनुरोध गरे, हे गङ्गे, मैले यो तेज सहन गर्न सकिनँ, तपाईँले के गरिदिनुहोस्, यसलाई ग्रहण गरिदिनुहोस्, धारण गरिदिनुहोस्। यो तेजबाट तिम्रो बलशाली पुत्र पैदा हुनेछ, अग्निले त्यो समयमा भने। त गङ्गाले भनेको त्यो समयमा गङ्गाको स्वीकृतिले अग्निले शिवजीको तेज पानीमा छोडिदिनु भयो। गङ्गाले पनि के भनिन्, हुन्छ लौ त ठिकै छ, तपाईँलाई पीडै भएको छ भने ठिक छ, यो तेजलाई म सहन गरिदिन्छु भनिसकेपछि गङ्गामा त्यो गङ्गाको जलमा पानीमा नै त्यो तेज थियो, त्यो तेज अग्निले त्यहीँ छोडिदिनु भयो। भक्तवत्सल भगवानको जय। त अग्निले 5000 वर्षसम्म शिव तेज धारण गरेका थिए र त्यो 5000 वर्ष शिवजीको तेजलाई धारण गरेकाले अग्निका मासु, हाड, छाला, बोसो सुवर्णमय बनेका थिए। त्यो समयमा धप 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 बल्दो भएको थियो अग्निको शरीर, हाड, छाला, मासु सबै। यसैले अग्निलाई हिरण्य रेता भन्न थालियो त्यहाँबाट। भक्तवत्सल भगवानको जय। अग्निलाई हिरण्य रेता किन भनिएको रहेछ? हजुरहरूले कथा सुन्नुभयो नि त। भगवान शिवजीको त्यो तेजलाई कसले धारण गरे? अग्निले धारण गरे, हैन?
अग्निले लामो समयसम्म त्यो तेजलाई आफूले धारण गरेका कारणले गर्दा उनको शरीर सुवर्ण जस्तो भएछ अरे, त्यसैले उसलाई हिरण्यरेता भनियो। 5000 वर्ष गंगाले पनि शिवतेज ग्रहण गर्नुभयो अरे। 5000 वर्ष अग्निले, फेरि त्यो तेजलाई 5000 वर्ष कसले? गंगाले धारण गर्नु। यस्तो प्रकारको कथा छ प्यारा भक्त भागवत। त एक दिन ब्रह्माजी आउनु भएछ र ब्रह्माजी आएर गंगालाई सोध्नुभयो, कसले गर्भधारण गर्न लगाएको भनेर सोध्नु भएछ। ए गंगे, गर्भधारण गरेछौ नि त, कहाँबाट गर्यौ, कसरी गर्यौ, कसले धारण गर्न लगायो भनेर सोध्नुभयो। गंगाले भनिन् सबै बेली विस्तारले, अग्निबाट धारण गरेको, मैले अग्निबाट यो गर्भलाई धारण गरेको। तेज चाहिँ कसको? भगवान शिवजीको। त्यसरी जानकारी दिइसकेपछि ब्रह्माजीको आशयले अब त्यो समयमा उदयाचल पर्वतको सरवनमा गएर कसले? गंगाले त्यो उकेलेर आउनुभयो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ब्रह्माजीले भन्नुभयो, लौ त अब के गर्छौ, यो धारण गरेर मात्रै के गर्छौ, तिमी जाऊ उदयाचल पर्वतको सरवनमा जाऊ र त्यहाँ गएर यो तेजलाई के गरिदियौ, उकेलिदियौ। त अब पहिले अग्निले 5000 वर्ष, त्यस पछाडि कसले? गंगाले 5000 वर्ष धारण गरेकाले त्यो तेजबाट बालक पैदा भयो। उकेलेपछि त त्यहाँनिर के भएछ? बालक पैदा भएछ। भक्तवत्सल भगवानको जय। त बालक पैदा भएपछि अग्नि त्यो समयमा बोकामा चढेर बालक हेर्नका लागि गएछन् नि। गंगाले उकेलेर के गरेर माथिबाटै त्यो तेजलाई उकेलेपछि त के भएछ? त्यहाँबाट त बालक बच्चा पो जन्मिएछ, हैन? अग्निलाई देख्ने इच्छा भयो, हो उत्सुक भयो, बालक हेर्नका लागि जानुभयो। गंगाले पनि त्यो बालक आफ्नो पुत्र हुने दाबी गर्नुभएछ त्यो समयमा नि, यो मेरो छोरो हुन्छ, छोरो भयो, किनभने मैले जताबाट भए पनि मैले निकालेको हो नि, माथिबाटै उकेले पनि। त दुवैजनाको विवाद भएछ नि त्यो समयमा। अब छोरो कसको हो? अग्निले भन्ने मेरो भन्ने, गंगाले भन्ने मेरो भन्ने। अब दुवैजनाको विवाद भइरहेको अवस्थामा भगवान श्री हरि विष्णु टुप्लुक्क आउनुभयो। भक्तवत्सल भगवानको जय। भगवान श्री हरि विष्णु आउनुभयो र आएर निर्णयको लागि भगवान शिवजीलाई नै सोध्न सल्लाह दिनुभयो। यसको बारेमा कसलाई सोध्नु पर्दछ? भगवान शिवजीलाई नै सोध्नु पर्दछ भनेर सल्लाह दिनुभयो। त भगवान शिवले यो कुरा पार्वतीलाई पनि भन्नुभयो, यसरी बताइएको छ। भन्नुभयो सबै कुरो, यस्तो यस्तो है पार्वती, तिमी र म एकान्त गरिरहेको बेलामा अग्नि आएका थिए नि, त्यो बेलामा मैले त्यही तेज दिएको थिएँ अग्निलाई, अग्निले खाएका थिए, उनले 5000 वर्षसम्म धारण गरे, त्यस पछाडि असह्य भयो, त्यस पछाडि गङ्गामा उकेलिदिए, गङ्गाले 5000 वर्ष धारण गरिन्, ब्रह्माजीको आज्ञाले फेरि सरवनमा गएर गङ्गाले पनि उकेलिदिन्, त्यहाँबाट एउटा पुत्र प्राप्त भएको छ, पुत्र जन्मिएको छ, सबै कुरो भन्नुभयो। त्यसपछि त्यो बालकको दाबी गर्न पार्वती, गङ्गा र अग्नि तिनैजना जानुभयो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, पार्वतीले भन्ने होइन, यी त मेरा स्वामीको तेज हो, त्यसै कारणले गर्दा यो मेरो छोरो हो। गङ्गाले भन्ने होइन, मैले 5000 वर्ष त धारण गरेको छु नि, बोकेको छु नि, त्यसै कारणले गर्दा यो मेरो हो। अग्निले भन्ने होइन, मैले पनि त 5000 वर्ष धारण गरेको छु नि, हैन, यो मेरो हो। ल हेर्नुहोस् है, कुरो कहाँ कहाँ आयो। त यसअघि सरवनमा रोइरहेको बालकलाई सबैले देखे, देखेर षट्कृतिकाहरूले स्तनपान गराउन लागेछन्। त्यो समयमा रोइरहेको छ बालक सरवनमा, षट्कृतिकाहरूलाई के भयो? दया आयो। त स्तनपान गराउन लाग्दाखेरि आमाहरूको वात्सल्यता बुझेका कुमारले योग बलबाट 6वटा मुख बनाएछन्। त्यो समयमा षट्कृतिका आए, 6वटी कृतिकाहरू आइसकेपछि अब आफ्नो योग बलबाट ती बालकले 6वटै मुख बनाएछन्। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा आयो यहाँ। त आमासँग स्तनपान गर्न लाग्यो, त्यो समयमा स्तनपान गर्दै थिए। पार्वती, गङ्गा र अग्निले छोरोको दाबी गर्न आएपछि कृतिकाहरूले कसको बालक भनेर शिवजीलाई सोधेछन्। अब ल हेर्नुहोस्, शिवजीको तेज अग्निले 5000 वर्ष धारण गरे, गङ्गाले 5000 वर्ष उकेलिन्, बालक पैदा भयो, स्तनपान गराउने को भए? षट्कृतिकाहरू भए। अग्निले छोराको दाबी गर्न आएपछि कृतिकाहरूले यो कसको बालक भनेर अब भगवान शिवजीसँग सोधे। शिवजीले भन्नुभयो, यो बालक कार्तिकेयका रूपमा तिमीहरूको पुत्र हुनेछ। कसको पुत्र? जसले स्तनपान गरेर जीवनदान दियो उसको हुनेछ, तिमीहरूको हुनेछ, चिन्ता नगर। यसरी भने। त कुमारको नामले गङ्गाको पुत्र, महासेनका नामले अग्निका पुत्र, स्कन्दका नामले गौरीका पुत्र अनि गुहाका नामले मेरा पुत्र र सारस्वतका नामले श्रवणका समेत पुत्र भएर षड्मुखका रूपमा उनी प्रसिद्ध हुनेछन्। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, कुमारका षड भनेको छवटा मुख। अब कसको हजुरहरूले सुन्नुभयो नि? कुमारको नामले गङ्गाको पुत्र, गङ्गा कुमार भन्ने बित्तिकै कसको पुत्र? गङ्गाको पुत्र हुनेछन् है। कसैले महासेन भनेर भन्छन् भने त्यतिखेर यो कसको पुत्र? तिनै कुमार अग्निका पुत्र हुनेछन्, यसमा दुई मत छैन। कसैले स्कन्द भन्दछ भने, स्कन्द कुमार भनेर कसैले भन्दछ भने त्यो गौरीको पुत्र हुनेछ, चिन्ता नगर। गुहाका नामले भन्दछ भने मेरो पुत्र हुनेछ। सारस्वतका नामले कसैले उच्चारण गर्छ भने त्यो श्रवणको पुत्र हुनेछ। यति भनेर त्यही अवसरमा देवताहरूले भगवान शिव समक्ष गएर कुमार गुहालाई देवसेनाको अधिपति बनाउनु भएछ र बनाएर दैत्यमाथि विजय समेत गर्न प्रार्थना गर्नुभयो। भक्तवत्सल भगवानको जय। त भगवान शिवले पनि देवताहरूले भने बमोजिम त्यो समयमा कुरुक्षेत्रमा सेनापतिको अभिषेक गरेर सेनापतिको सहयोगका रूपमा घण्टाकर्ण, लोहिताक्ष, यस्तै प्रकारले नन्दीकेश र बलि प्रदान आदिलाई सेनापतिको पार्श्ववर्तीको रूपमा साथै पठाइदिनु भयो। यसरी बताइएको छ यहाँ। त साथै ब्रह्मा, विष्णु, सूर्य, चन्द्र, यम आदि देवताहरूले पनि आआफ्ना गण प्रमुखहरू दाई कुमारको सहयोगको निमित्त पठाइदिनुभयो। यसैगरी गङ्गा, कौशिकी आदि नदीहरू, मानसरोवर आदि तीर्थहरूले पनि कुमारलाई सहयोग हुने गरी आफ्ना शक्तिहरू पठाइदिए। महात्मा गरुडले पुत्र मयूरलाई सवारी वाहनको रूपमा रहने गरी उपहार दिनुभयो। ल हेर्नुहोस् है, गरुडले पुत्र मयूरलाई कुमारको वाहनका रूपमा प्रदान गर्नुभएछ। ल हेर्नुहोस्, र कुमार स्कन्द पनि हातमा शक्तिको अस्त्र धारण गरेर सूर्य समान तेजस्वी बनेर देवसेनाको नेतृत्व गर्न त्यो समयमा तयार हुनुभयो। भक्तवत्सल भगवानको जय। अब यहाँ अगाडि गएर प्यारो भक्त भागवतहरू त तारकासुरको वधको कथा आउँछ। पुलस्त्यजीले भन्नुहुन्छ, सेनापत्यभिषिक्तस्तु कुमारो दैवतैरथ प्रणिपत्य भवं भक्त्या गिरिजां पावकं शुचिं। जब त्यो समयमा देवसेनाको नेतृत्व गर्नका लागि तयार हुनुभयो को? स्कन्द कुमार। ल हेर्नुहोस् है, देवताहरूले सेनापतिका रूपमा कुमार कार्तिकेयलाई अभिषेक गरिदिए। अब त्यस पछाडि जब सेनापतिको रूपमा कुमार कार्तिकेय अभिषिक्त भए, त्यसपछि अभिषिक्त कुमारले भक्तिपूर्वक शङ्कर पार्वती पवित्र अग्निलाई प्रणाम गर्नुभयो अरे। कसलाई? शङ्कर पार्वती अनि पवित्र अग्निलाई। त्यस पछाडि छकृतिकाहरू अनि कुटिलालाई पनि शिर झुकाएर प्रणाम गर्नुभयो। ब्रह्माजीलाई नमस्कार गर्नुभयो र भन्नुभएछ, कसले? कुमारले, नमोस्तु भवतां देवा ॐ नमोस्तु तपोधनः युष्मत प्रसादाज्जेष्यामि शत्रु महिषतारकौ। महिषा अब सुरको जो वधको कथा छ प्यारा भक्त भागवतहरू, तारकासुरको वधको कथा छ, हजुरहरूले सुन्दै हुनुहुन्छ। त कुमारले त्यो समयमा भने, हे देवता हो, तपाईहरूलाई नमस्कार गर्दछु। तपोधन, तपाईहरूलाई ओमकारका साथमा ओम नमः नमस्कार गर्दछु। शत्रुहरू माथि विजय प्राप्त गर्नेछु हजुरको कृपा भयो भने। ल हेर्नुहोस्, कुमारले त्यो समयमा यसरी भन्न लागेछन्। ल हेर्नुहोस् है, सबैको माया र उपहार लिइसकेपछि कुमारले पनि महिषासुर, तारकासुर जस्ता शत्रुमाथि विजय प्राप्त गर्ने दृढता देखाउनु भएछ। त्यस पछाडि यसरी बताइएको छ। त प्यारो भक्त भागवत, त त्यस बेला जो उनै भगवान ईश्वर अनि आमाहरू पितामह ब्रह्मा समेतलाई आशीर्वाद लिएर युद्धका लागि प्रस्थान गर्नुभयो। को? कुमार कार्तिकेय, यसरी बताइएको छ। अब त्यस बेला भगवान श्री विष्णु अनि ब्रह्मा, सूर्य, चन्द्र, बुध, मरीचि आदि ऋषि सबैले विजयको लागि मङ्गल कामना गर्नुभयो अरे। ल हेर्नुहोस्, प्रार्थनामा त्यति ठुलो बल हुन्छ, त्यति ठुलो शक्ति हुन्छ। त सबैले विजयका लागि कामना गर्नुभयो। देवताहरूलाई मङ्गल कामनापछि युद्ध विजयको उत्प्रेरणा पाएका कुमारले गणहरूलाई युद्धभूमिमा उत्रन निर्देशन दिनुभयो। त्यो समयमा सबै गणहरू के गर, आफू बलशाली भएर निक्ल। कुमारलाई अरू देवताहरू पनि आएर शुभकामना र शस्त्रास्त्रहरू उपहार दिए अरे। त्यो समयमा सबैले के गरे, कुमारलाई शस्त्र अस्त्र आदि दिए। कुमारलाई सूर्य, सोम, भौम, बुध, शुक्र, बृहस्पति, शनि आदि ग्रहहरू एवं मरीचि, अत्रि, पुलह आदि ऋषिहरूले स्वस्ति वाचन गरे, यसरी बताइएको छ। त पूर्वमा इन्द्रले, दक्षिणमा यमराजले र वरुणले पश्चिममा, यक्षले उत्तरमा रक्षा गर्ने भए अरे त्यो समयमा, यसरी बताइएको छ। यसरी रक्षा गर्नुपर्दछ भन्ने यो सल्लाह हो र त्यसरी नै रक्षा गर्ने भए। भगवान शिवजीले पनि पुत्र भावले आशीर्वाद दिनुभयो। यसैबीच दुवै पक्षमा ठूलो युद्ध भएछ। ल हेर्नुहोस्, युद्धमा तारकासुर मार्न त मारियो। तारकासुर मरेपछि डराएर महिषासुर क्रौञ्च पहाड चढेर गुफामा लुक्न गएछ। त्यस पछाडि एउटा त मारियो। त त्यस पछाडि तारकासुर मरेपछि महिषासुर पनि डरले गुफामा गएर लुक्न लागेछ, पालो मेरै हो कि भनेर नि। त कुमारले पिछा गर्नुभयो। त्यो समयमा पिछा गर्दै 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 जानुभयो। त्यसैबीच ब्रह्मा, विष्णु आदि देवताहरूले एउटालाई मारेर धेरैको कल्याण हुने भएकोले क्रौञ्च पर्वतसहित महिषासुरलाई ध्वस्त पार। ल हेर्नुहोस्, एउटा कोही व्यक्ति मर्दैमा सारा व्यक्तिहरूलाई राम्रो हुन्छ भने त्यो व्यक्ति मरे पनि अथवा त्यो समयमा आफूले देह छोडे तापनि त त्यसको स्मरण त भइरहन्छ, हैन? त प्यारो भक्त भागवतहरू ध्वस्त पार, नछोड भनेर कुमारलाई त्यो समयमा हौसाए सबै। त कुमारका मामाका छोरा क्रौञ्च पर्वतलाई ध्वस्त पार्दा बन्धु हत्याको दोष लाग्ने हुँदा त्यो समयमा तत्काल देवाज्ञा पालन हुन सकेको थिएन। कसरी पालन गर्ने यो वचनलाई पालन गर्न सकिएको थिएन। इन्द्रले बुध बन्धु हत्यामा उत्प्रेरित गरिरहँदा त्यो समयमा कुमार क्षुब्ध भए, यसरी बताइएको छ। त इन्द्रको बढ्दो दबावलाई लिएर को बलियो भन्ने कुरा हुँदा कार्तिकेयले इन्द्रलाई युद्धको निमित्त ललकार्दछन्। त्यसै बेला इन्द्रले क्रौञ्च पर्वत परिक्रमा गर्दा जो पहिला हुन्छ उसैको विजय हुने प्रस्ताव गर्दछन्। भक्तवत्सल भगवानको जय। दुवैजना परिक्रमा गर्न जान्छन्। कसले पहिले परिक्रमा गर्यो भन्ने विषयमा विवाद हुन्छ। फेरि विवाद भएपछि निराकरणको लागि भगवान श्री हरि विष्णुले भन्नुभयो, क्रौञ्च पर्वतलाई नै सोधौँ। के गरौँ? क्रौञ्च पर्वतलाई नै सोधौँ, यो सल्लाह भयो। त दुवैजना क्रौञ्च पर्वतलाई सोध्न गए, कसले पहिले चढेको भनेर सोद्धा क्रौञ्च पर्वतले कुटिलतापूर्वक मलाई पहिले परिक्रमा गर्ने इन्द्र हुन् भने। त त्यो भनेको सहन नसकी कुमारले आफ्नो प्रचण्ड शक्ति प्रहार गरेर महिषासुर सहित क्रौञ्च पर्वतलाई त्यही समयमा के गरिदिए? ध्वस्त गरिदिए। भक्तवत्सल भगवानको जय। त क्रौञ्चको मृत्युलाई सहन भनेको सहन गर्न नसकेर युद्ध मैदानमा आएका मामा अनि मैनाकसँग युद्धको अवस्था आएपछि शक्ति प्रहार गर्न तम्सिएका कुमारलाई गुरु मान्यजन मामा हत्या नगर्न श्री हरि विष्णुले सम्झाउनु भयो त्यो समयमा, यसरी बताइएको छ। र हात समात्नु भयो। हिमालयले पनि छोरा मैनाकलाई युद्ध गर्नबाट रोके। सोही अवसरमा कुमारले मोहवश बन्धु हत्या हुन गएकोमा तपस्या गरेर मुक्त हुन चाहे। त त्यसबेला श्री हरि विष्णुले पृथुदक तीर्थमा रहेको अगवतीमा स्नान गरे अरे र त्यहाँ स्नान गरेर श्री महादेवको दर्शन गरे। त सूर्यको समान यति गर्नाले, यति मात्र हामीले गरियो भने पनि तपाईँ हाम्रो तेज बढ्दै जान्छ अरे, यसरी यहाँ बताइएको छ। त कुमारले भगवान श्री हरि विष्णुको उपदेश अनुसार दर्शन गरेर बन्धु हत्याबाट मुक्त भए। त यसै बेलामा सुचक्रले हावा मात्र खाएर तपस्या गर्दा सुखी भएका महादेवबाट बाणासुरका हजारौं हात छेदन गर्न सक्ने अमोघ अस्त्र प्राप्त गरेर सेनापति स्कन्दलाई शिवकृपा प्राप्त भएको जानकारी गराए। ल हेर्नुहोस्, शिवकृपा कसरी प्राप्ति भयो त भन्दा यहाँ गर्ने कुराहरू सबै गरिसकेपछि शिव भक्ति शिवकृपा प्राप्ति हो, यसरी बताइन्छ। तब यहाँ अगाडि गएर कथा प्रसङ्ग आउँछ, पार्वती अनि अन्धकको कथा प्रसङ्ग आउँछ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है। त तारकासुर र महिषासुर मरिसकेपछि के कसरी कसको बाणले मरे भन्ने नारदको प्रश्न थियो। पुलस्त्य अगाडि गएर भन्नुहुन्छ, नारदले त सोधे नि त, यो सौ मन्त्रयतां प्राप्तो दैत्यानां सरताडितः सकेन वद निर्भिन्न सरेण दितिजेश्वरः। यो बताउनुहोस् कि दैत्यहरूमा ती दैत्य बाणद्वारा पीडित भइसकेपछि उसलाई कसले बाणद्वारा विदीर्ण गरेको थियो त? बाणले मरे भन्ने नारदको प्रश्नमा त्यो समयमा पुलस्त्यजी अगाडि गएर भन्नुहुन्छ, ल हेर्नुहोस् यहाँ के भन्नुहुन्छ त भन्दा, हे महर्षि, रघुकुलका रिपुजित राजाको छोरा ऋतध्वज थिए। को थिए? ऋतध्वज थिए। ऋतध्वज असल स्वभावका थिए, दानी पनि थिए। अनि दानी मात्रै थिएनन्, कस्ता थिए? वीर पनि त थिए। त बाबुको आज्ञा अनुसार शत्रु पाताल केतुबाट गालव ऋषिको आश्रमको सुरक्षामा रहेका ती राजाले गालव ऋषिको आश्रमको सुरक्षामा रहेका थिए। त राजाले माथितिर हेरेछन्, यसो माथितिर हेर्दा त दिनको 1000 योजन दौडन सक्ने वेगवान घोडा आकाशबाट खसेको देखेछन् उनले। ल हेर्नुहोस्, आकाशबाट खस्दैछन् घोडा त। त ऋषि गालवले त्यस घोडालाई समातेर राजकुमार ऋतध्वजलाई दिएछन् र ऋतध्वजलाई दिएर आफू तपस्या गर्न थाले। ल हेर्नुहोस् है, त यता पाताल केतु बदलको रूप लिएर यज्ञ ध्वंस गर्न छलपूर्वक त्यो समयमा आयो र छलपूर्वक आएको देखिसकेपछि अथवा त्यसरी आएकोमा ऋतध्वजले बाण हानेछन्। त्यो समयमा नि आफूले बाण हाने, तर त्यो घोडा विश्वावसुले आफ्नी छोरी मदालसालाई तालकेतुबाट सुरक्षा गर्न पठाएका थिए। त मदालसा रूपवती पनि थिइन् अरे। त पाताल केतुबाट हरण भएकी तिनै छोरीको सुरक्षाको अपेक्षाले त्यो घोडा ऋतध्वजलाई दिइएको थियो, यसरी बताइएको छ। त त्यसैबीच एक दिन प्रहलाद र अन्धक भनेको हिरण्याक्षका छोरा घुमिरहेका थिए। प्रहलाद अनि हिरण्याक्षका छोरा अन्धक। त माता पार्वती पनि वन विहार गर्दै हुनुहुँदो रहेछ त्यो समयमा। त पार्वतीको सुन्दर स्वरूप देखेर अन्धक काम पीडित भएछ र काम पीडित भएर अपहरण गर्न उत्तमसियो। अपहरण गर्न लाग्दा देवीको सुरक्षा गर्न बसेका जो नन्दी थिए, नन्दीसँग उसको युद्ध हो। त प्रहलादले माता पार्वती भनी चिनाइसकेपछि त त्यो समयमा मात्रै ऊ डराएछ को अन्धक, हे अन्धक के गर्दैछौ यो तिमीले, यी त माता पार्वती हुन् भनेर चिनाएपछि ऊ डरायो र त्यहाँबाट भागेछ। पछि उसैले माताको स्तुति गर्न थाल्यो। यहाँ यस्तो प्रकारको कथा प्रसङ्ग छ। पहिले चिनेन, माता पार्वतीप्रति कामासक्त भयो। पछि प्रहलादले चिनाइसकेपछि उसलाई डर भयो, त्यस पछाडि भाग्यो अनि उसैले माताको स्तुति गर्न लाग्यो। भक्तवत्सल भगवानको जय। अब यहाँबाट उताको कथा प्रसङ्ग।